नेपाल आर्मी सैन्यको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आउँदै गरेको परीक्षालाई मध्यनजर गर्दै हामीले तयार पारेको नमुना सेटअपको चाहिँ बाँकी क्वेसनहरू रहेको थियो। योभन्दा अगाडि एउटा भिडियो आइसकेको छ, हेर्नुहोला। यो पार्ट 2 भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले बाँकी प्रश्नहरू चाहिँ राख्नेछौँ। यो चाहिँ 43 नम्बरसम्म पुगेको थियौँ, त्यसपछि हाम्रो भिडियो चाहिँ लामो भयो भनेर त्यत्तिकै अफ भएको थियो। 43मा चाहिँ 50को 20% कति हुन्छ भनेर चाहिँ थियो, हामीले यो चाहिँ गरिसकेका छौँ। यसको चाहिँ राइट एन्सर 10 चाहिँ हुनेछ। तपाईँहरूले बुझिसक्नु भएको छ यो कसरी निकाल्ने भनेर। अब अर्को यो चाहिँ एक्सको मान निकाल्ने भनेर यो समीकरणको छ, यो फिक्स क्वेसनै हो, यस्तै क्वेसनहरू चाहिँ सोध्ने गर्छ समीकरण सम्बन्धी। 2x plus 5 बराबर चाहिँ 15 भए एक्सको मान कति हुन्छ भनेर चाहिँ यसरी अप्सनमा दिएको पनि हुनसक्छ, टिकमा एबिसिडी लेख्नेमा दियो भने, नभए तपाईँहरूलाई यो 2 नम्बरमा आयो भने चाहिँ हिसाब गरेर देखाउनु पर्ने हुन्छ। यो हिसाब गरेर देखाउनलाई तपाईँहरूले जान्नुहुन्छ भने 5 10 एन्सर कति हुन्छ त्यो टिकमा यहाँ एमसिक्यूमा छ, तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। नभए चाहिँ यसको लागि चाहिँ हामीले हिसाब गर्दा चाहिँ यो अङ्क र अक्षरलाई एकातिर मिलाउनुपर्छ, अङ्कलाई एकातिर अक्षरलाई एकातिर भनेर मैले अगाडि नै भनिसकेको छु होला। यो समीकरणको हिसाबहरू हेर्नुहोला। यो प्लस चाहिँ फेरि बराबरभन्दा उता जाँदा प्लसमा छ भने माइनस हुन्छ, माइनसमा छ भने चाहिँ प्लस हुन्छ। यो बुझ्नु पर्यो समीकरणको मेन यही हो। यहाँ 5 को अगाडि के छ त प्लस छ। अब हाम्रो चाहिँ बराबरभन्दा उतापट्टि जाँदा चाहिँ -5 हुन्छ। अब -5 भएपछि चाहिँ हाम्रो घट्ने भयो। अब यो घटाइन्जेल हामीले 2 नम्बर हिसाबमा यो यसरी नै लेख्नुपर्ने हुन्छ। बिचमा बराबर छ भने अगाडि अर पनि लेख्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले म्याथको सबै रुल्सहरू चाहिँ पालना गरेर लेख्नुभयो भने मात्रै 2 नम्बर आउँछ। 10 भयो। अब यहाँ एक्स मात्रै राख्यो, यहाँ बराबर भयो, यहाँ अर भयो, यहाँ 10 को भाग चाहिँ 2 गरेर चाहिँ हाम्रो बराबर 5, एक्सको मान चाहिँ 5 हुने रहेछ भनेर चाहिँ हामीले सही उत्तर यसरी लाउन सक्यो। यो 47 नम्बरमा चाहिँ पोइन्टवाला गुणन गर्नुपर्ने छ। यो तपाईँहरूलाई आउँछ भने गर्नुहोला, आउँदैन भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, अर्को भिडियोमा चाहिँ मैले सिकाउने छु। यो सिम्पल क्वेसन हो, बुझ्नुहुन्छ होला भनेर मैले यसको व्याख्या गरिनँ। 0.5 इन्टु 0.5 को गुणन चाहिँ कति हुन्छ भनेर दिएको छ। यसको राइट एन्सर टक्क कमेन्ट गर्न सक्नुहुनेछ। यहाँ अङ्कलाई अक्षरमा लेख्ने, अक्षरलाई अङ्कमा लेख्ने पनि मोडेल सेटहरू हुन्छ। यो तपाईँहरूले कसरी आउँछ भनेर हेर्न सक्नुहुनेछ। यो के गरेर बसेर राख्नु, यही नम्बर आउँछ भन्ने फिक्स हुँदैन, तपाईँहरूले यो बुझ्नुपर्छ। यो तपाईँहरूलाई अङ्क अक्षरमा लेख्न आउँछ भने आइहाल्छ। यो तपाईँहरूले यसो हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई Nepal army, Nepal police, APF सम्बन्धी फुल पिडिएफहरू चाहिन्छ भने चाहिँ हामीलाई फेसबुक पेज कार्की रञ्जितमा म्यासेज गर्नुहोला। नेपाल आर्मीको, नेपाल पुलिस जवानको तपाईँहरूलाई इक्जाम आइसकेको छ। यो चाहिँ पढेर अब नभ्याइने तरिकाले धेरै नै पिडिएफहरू छ, चाहिन्छ भने छिट्टो गर्नुहोला, नभए आउँदो तयारीलाई चाहिँ काम लाग्छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब यो हेर्न सक्नुहुनेछ 80को 40% कति हुन्छ भनेर सोधेको छ। यो पनि एउटा 1 नम्बर एउटा 2 नम्बर यसरी हिसाबहरू सोध्ने गर्छ। यो मैले अस्तिको हिसाबमा पनि भनेको छु, 80को 40% भनेको प्रतिशत हटाउन 100ले भाग गर्ने। अनि यो अङ्क र यो नेपाली र इङ्ग्लिस लेख्न मिल्छ कि मिल्दैन भनेर धेरैले सोध्नुहुन्छ। तपाईँहरूले अङ्क लेख्दा नेपालीमै लेख्नुहुन्छ भने नेपालीमै लेख्नु पऱ्यो, इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसमै लेख्नु पऱ्यो। यो तपाईँहरूले दुई थरी चाहिँ लेख्न मिलेन, एक थरी लेख्नुहुन्छ भने जसरी लेख्दा पनि पाउनुहुनेछ। यो चाहिँ इङ्ग्लिस नेपाली दुइटै। 80को 40% कति हुन्छ भनेर अब यो 0 यो 0 काट्यो, यो 0 यो 0 पनि काट्यो। अब चाहिँ हाम्रो यो र 8 इन्टु 4 गुणन गर्नु पऱ्यो। यो तलको 1को केही भ्यालु हुँदैन। 28 30 32 36 भनेर दिएको थियो। 4 8 32, यसको राइट एन्सर 32 हुने भयो। एउटा सामानको मूल्य रु 500 छ, यदि त्यसमा चाहिँ 10% छुट दियो भने छुटपछिको मूल्य कति हुन्छ भनेको छ। अब यहाँ चाहिँ तपाईँहरूले यो पहिला छुट रकम कति हो, 500को 10% छुट रकम कति हो भनेर पत्ता लगाउनु पर्यो। अनि त्यसमा चाहिँ जति आउँछ त्यो चाहिँ 500मा घटाउनु पर्यो, त्यही चाहिँ हाम्रो राइट एन्सर हुन्छ। 400, 450, 480, 490 भनेर अप्सनहरू दिएको छ। यो भनेको अब त्यही अहिलेकै हामीले 500को 10% निकाल्नु पर्यो। 500को 10% भनेको यहाँ 100 नै हुने भयो। यो 0 यो 0 काटियो, यो पनि काटियो, यो पनि काटियो, 50 चाहिँ हाम्रो राइट एन्सर आयो। अब यो 10% 500को 50 हुँदो रहेछ। अब यो 50 चाहिँ माइनस 500मा घटाउनु पर्यो भनेपछि हाम्रो 450 चाहिँ राइट एन्सर हुने भयो। अर्को समीकरणको हिसाब पनि त्यस्तै छ। 3x plus 7 बराबर चाहिँ 25 भए एक्सको मान कति हुन्छ भनेर सोधेको छ। यो पनि सेम नै भयो। यो प्लसमा छ, उता जाँदा माइनस हुन्छ, 25 माइनस 7 हुन्छ। अनि त्यसपछि 4 5 6 7 भनेर अप्सनहरू दिएको छ। सही उत्तर चाहिँ 6 हुनेछ। यो मैले अघि मासतिर भने तपाईँहरूले बुझ्नुभयो होला। यो 2 नम्बरमा आउँछ भने चाहिँ लास्टमा लेख्ने बेला चाहिँ अत एक्सको मान 6 हुन्छ भनेर पनि लेख्नुपर्ने हुन्छ 2 नम्बर हिसाबमा। एउटा किताब रु 100मा किनेर 120मा बेच्दा कति नाफा हुन्छ भनेको छ। यहाँ चाहिँ सिम्पल प्रश्न सोधेको छ। यो चाहिँ प्रतिशतमा भयो भने अलिक गाह्रो भयो, सिङ्गलमा सोद्धा तपाईँहरूले मिलाइहाल्नुहुनेछ। यो चाहिँ 120मा बेच्दा कति नाफा भयो भनेको छ, 20 रुपियाँ चाहिँ नाफा भयो। 10 15 20 25 भनेको छ, 20 रुपियाँ नाफा भयो। एउटा सामान रु 50मा किनेर रु 40मा बेच्दा कति नोक्सान हुन्छ भनेको छ। यो भनेको नोक्सान भनेको घटाउने हो। 50मा 40 भनेपछि 10, यसमा चाहिँ 10 नोक्सान भयो। त्यसपछि 779लाई चाहिँ अक्षरमा लेख्नुहोस् भनेर यसरी यो तपाईँहरूलाई अङ्क चाहिँ नेपालीमा लेख्दा आउँछ भने तपाईँहरूले जत्रो अङ्क आयो नि लेख्न सक्नुहुनेछ। यो तपाईँहरूले यो हामीले पिडिएफमा चाहिँ यो अङ्क पनि सबै अक्षरमा राइट कसरी लेख्ने भनेर सबै डिटेल्समा भनेको छ। त्यो भएर तपाईँहरूले बुकहरू छैन, अनलाइन पढ्नुभएको छैन भने चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला कार्की रञ्जित फेसबुक पेजमा। 625को 4% कति हुन्छ भनेर अर्को प्रश्नले सोधेको छ। यो पनि अब प्रतिशत निकाल्ने भनेको बुझिहाल्नुभयो। यो प्रतिशत हटाउनको लागि 100ले गर्ने। त्यसपछि हामीले यहाँ चाहिँ 4% मात्रै भनेको छ, 4मा 0 छैन, यता पनि 0 छैन, 0 0 काट्न पाएन भनेपछि यहाँ हामीले 25ले काट्न सकिन्छ। यता 4ले 625लाई गुणन गरे भयो, यता 625लाई 25ले सिधै काटे नि, काटेर तपाईँहरूले गर्न सक्नुहुनेछ। यसको चाहिँ राइट एन्सर 25 आउनेछ। नेपालीबाट पनि सिम्पल प्रश्नहरू चाहिँ सोध्ने गर्छ। कुन नाम शब्द हो भनेको छ। राम, किताब, खानु, बिस्तारै भनेको छ। किताब चाहिँ नाम भयो। तलका मध्ये कुन विशेषण हो भनेको छ। विशेषण दौडनु, अग्लो, कलम, भोलि भनेको छ। अग्लो भनेको चाहिँ विशेषण भयो। को विभक्ति प्रयोग भएको वाक्य कुन हो भनेको छ। यहाँ चाहिँ यहाँ दिएको मध्ये को भनेको चाहिँ कहाँ लागेको छ त हाम्रो सीताको कलम हरायो, सीताको भनेको यहाँ लागेको छ, अप्सन नम्बर ग भइहाल्यो। कुरा शब्दको बहुवचन, कुराहरू यो बहुवचनहरू तपाईँहरूले सिम्पल आउँछ, मिलाउन सक्नुहुन्छ। दिनको विपरीत भनेको रात उल्टो भयो। पढ्छ क्रियापदको वर्तमान काल रूप कुन हो भनेको छ। यो तपाईँहरूलाई एउटा काल पनि छुट्याउने आउँछ, कुन भूत भविष्य वर्तमान कुनमा छ भनेर यो चाहिँ पढ्दैछ हुन्छ। धनी शब्दको विपरीत भनेको उल्टो भयो गरिब। घर शब्दको एक वचन रूप के हो भनेर कहिलेकाहीँ यसरी झुकाउनको लागि दिन्छ। घरको एक वचन भनेको घरै हो, घर भनेको चाहिँ एक वचन भयो। राम्रो शब्दको विपरीत शब्द के हुन्छ? नराम्रो भइहाल्यो यसको राइट एन्सर। विद्यार्थी शब्दको विद्यार्थीहरू। पानी शब्दको पर्यायवाची शब्द, पर्यायवाची भनेको उस्तै पानीको जल, यसको राइट एन्सर। सामान्य ज्ञानमा नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। कालीगण्डकी, कर्णाली, कोशी, नारायणी। यसको चाहिँ राइट एन्सर हुन्छ कर्णाली। नेपालको संविधान 2072 अनुसार नेपालमा कतिवटा प्रदेश छन्? यो थाहा छ तपाईँहरूलाई, 7वटा। सार्कको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यो एकदमै इम्पोर्टेन्ट सोधिरहेको हुन्छ, 1985। सार्कको प्रधान कार्यालय कहाँ छ? यो नेपालमा छ, थाहा छँदैछ, काठमाडौँ। दिएका मध्ये नेपाल आर्मीको सबैभन्दा तल्लो पद कुन हो भनेर सोधेको छ। यहाँ दिएका मध्ये सिपाही, प्युठ, अमलदार, हवलदार भनेको छ। यो चाहिँ सिपाही, यहाँ दिएका मध्ये सिपाहीभन्दा तल्लो चाहिँ दियो भने फलोवर्स हुन्छ। नेपालको राष्ट्रिय फुल कुन हो? तपाईँहरू सबैले थाहा छ, लालीगुराँस। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो हो। कहिलेकाहीँ चाहिँ यो क्षेत्रफलहरू याद गर्नुपर्ने हुन्छ, क्षेत्रफल पनि सोधिदिन सक्छ। म्याथ सम्बन्धीको यो परेन, जोड घटाउ आइहाल्छ तपाईँहरूलाई। यो कस्तो आउँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। जोड घटाउ भनेको यस्तै नमुना, यो मोडेल सेट हो, हेर्नु होला। एउटा सामानको मूल्य रु 800 छ, यदि त्यसमा चाहिँ 5% नाफा राखेर बेचियो भने बिक्री मूल्य कति हुन्छ भनेको छ। अब यो पनि तपाईँहरूले 2 नम्बरमा सोध्छ यस्तो प्राय हिसाब। यो अब 800 भनेको छ, यो 800को 5% निकाल्नु पर्यो।
यो 800को 5% निकाल्दा हाम्रो जति आउँछ त्यसलाई चाहिँ 800मा प्लस जोडेर बेच्दाखेरि चाहिँ हाम्रो बिक्री मूल्य चाहिँ नाफा हुन्छ। 820, 840, 60, 80 भनेर दिएको छ। 840 चाहिँ राइट एन्सर हुन्छ। 4x minus 10 बराबर चाहिँ 40 भए एक्सको मान कति हुन्छ भनेको छ। यहाँ माइनस वाला छ, तपाईँहरूले यसलाई चाहिँ म सर्टकटमा राखेर गर्छु। 1 4 माइनस यो यता 10 छ, माइनस 10 छ, उता जहाँ चाहिँ प्लस हुन्छ, यो चाहिँ माइनस छ भने प्लस हुन्छ, 140 हुने भयो, सरी 10 हुने भयो। अब चाहिँ हाम्रो 10 4 चाहिँ 24 हुने भयो। 24 भागा 4 गर्दा चाहिँ हाम्रो यसरी राइट एन्सर हुन्छ। यहाँ यो चिन्ह तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो चिन्ह चाहिँ बदल्दाखेरि माइनस प्लस ख्याल गर्नुभयो भने समीकरणको हिसाब धेरै गाह्रो आउँदैन, मिलाउन सक्नुहुनेछ। यसको 6 राइट एन्सर भइहाल्यो। एउटा साइकल रु 3000मा किनेर 2500मा बेच्दा कति नोक्सान हुन्छ भनेको छ। यो भनेको सिम्पल हो, यो प्रतिशतमा छैन, यो घटाउने मात्रै हो। 500 तपाईँहरूले मिलाउनुहुन्छ। म्याथ सम्बन्धीका मोडल सेटहरू यिनै हुन्, हेर्नुहोला। 2x plus 8 बराबर 20 भए वाइको मान कति हुन्छ भनेको छ। अब यहाँ वाइको वाइ नै भयो, यहाँ प्लस छ, यता जाँदा माइनस चाहिँ हुन्छ, यो बुझ्नुहोला। 8। अब तपाईँहरूले यो घटाएर आएको मानमा चाहिँ 2ले भाग गरेपछि जति आउँछ त्यति चाहिँ हाम्रो राइट एन्सर हुन्छ। वाइ बराबर 6 हुने। खण्ड ग नेपाली भनेको छ। तलका मध्ये कुन सर्वनाम शब्द हो भनेको छ। राम, म, जानु, छिटो भनेको छ। म चाहिँ सर्वनाम भयो। ले विभक्ति प्रयोग भएको वाक्य कुन हो भनेको छ। यहाँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, रामले भात खायो, यो मिलाइहाल्नुहुन्छ। उज्यालोको विपरीत शब्द भनेको अँध्यारो। हातमा दही जमाएर बस्नु भनेको उखानको अर्थ के हो? कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ। दही जमाउनु, फुर्सदमा बस्नु, काम नगर्नु, 2 र 3 दुवै। उत्तर भनेको चाहिँ 2 र 3 दुवै। जानु क्रियापदको भविष्यकाल रूप के हो भनेर सोधेको छ। जानुको चाहिँ जानेछ, भविष्य जानु भनेको भोलि हुने कुरा जानेछ। साना कुन प्रकारको विशेषण हो? साना भनेको गुणवाचक। बाट विभक्ति प्रयोग भएको यो आइहाल्यो। किताब, घरबाट, बाट यहाँ चाहिँ घरबाट, ऊ घरबाट आयो, राइट एन्सर। सिजन शब्दको विपरीत शब्द के हो? सरी, सजिलोको गाह्रो। शिक्षक शब्दको लिङ्ग परिवर्तन गर्दा के हुन्छ? शिक्षकको चाहिँ शिक्षिका। आँखाको नानी भन्ने उखानको अर्थ के हो? यसको राइट एन्सर धेरै माया लाग्ने। लेख्छ क्रियापदको भूतकाल रूप के हुन्छ? लेख्यो। तिमी कुन प्रकारको सर्वनाम हो भने तिमी भनेको पुरुषवाचक। फुल शब्दको सही हिज्जे कुन हो भनेको छ। फुल चाहिँ सही हिज्जे कुन हो भनेर दिएको छ। यसको राइट एन्सर फुल, अप्सन नम्बर ख राइट एन्सर भयो। हिमाल शब्दको बहुवचन के हुन्छ? हिमालहरू। साँझ शब्दको विपरीत शब्द साँझको बिहान। आगोमा घिउ थप्नु भन्ने उखानको अर्थ के हो भनेको छ। आगोमा घिउ थप्नु भनेको क्रोध बढाउनु। खेल्छ क्रियापदको वर्तमानकाल रूप के हो? खेल्दैछ। यो तपाईँहरूले नेपालीबाट यो काल सम्बन्धी तिनटै आइसक्यो होला। तपाईँहरूले प्रश्न राम्रोसँग हेर्नुभएको भए भूत भविष्य वर्तमानमा के कस्तो लाग्दो रहेछ तपाईँहरूले बुझिसक्नुभयो। अन्तिम शब्दको विपरीत शब्द अन्तिमको सुरु। विद्यालय शब्दको सही हिज्जे कुन हो भनेको छ। यहाँ दिएका मध्ये राइट एन्सर चाहिँ कुनै पनि हुँदैन, यो टाइपिङ मिस्टेक भएको कारणले होला। यो चाहिँ विद्यालय यहाँ कुनै नि राइट छैन। तपाईँहरूलाई नेपालीमा लेख्न आउँछ भने लेख्नुहोला। आजको लागि चाहिँ क्वेसनहरू यति यति नै रहेका रहेछन्। कुन टपिकमा क्वेसनहरू चाहिन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। हामीले सक्ने जति भिडियो ल्याएर बुझाउने कोसिस गर्ने नै छौँ। फुल पिडिएफ चाहिने साथीहरूले छिट्टै म्यासेज गर्नुहोला, आफ्नो तयारी तीव्र गर्नुहोला। लिखित आइसकेको छ। सबै प्लेलिस्टमा गएर भिडियोहरू हेर्नुभयो भने तपाईँहरूलाई पिडिएफमा भए जति सबै भिडियोहरू पनि हामीले उपलब्ध गराइसकेका छौँ, हेर्नुहोला। सबैजनालाई अल the best.